यस बीचमा मानसिक स्वास्थ्यको हामीले विभिन्न गोष्ठीहरू पनि गऱ्यौँ। यहाँहरूमध्ये धेरैजना त्यसमा उपस्थित पनि हुनुहुन्थ्यो र त्यसलाई पनि हामीले धेरै सङ्घीय अस्पतालहरूमा मनोसामाजिक परामर्श केन्द्रहरू सुरु भइसकेका छन्। अनि 753वटै स्थानीय तहमा नागरिक आरोग्य कार्यक्रम, जुन हाम्रो आयुर्वेदतर्फको कार्यक्रम हो, त्यसमा पनि मानसिक स्वास्थ्यलाई इन्टिग्रेट गराएर लैजानलाई क्रमशः हामीले अगाडि बढाउँदैछौँ। र आत्महत्या न्यूनीकरण रोकथामको लागि सुसाइड रजिस्ट्री यहाँ लेखिनुपर्छ, एटेम्प्टेड सुसाइडहरूको केसहरू त्यस्तो लेखेको छ। र 111166, 1166 हेल्पलाइन माध्यमबाट सुसाइडको थट आयो भने त्यहाँ सम्पर्क गर्नुहोस् अनि तपाईँहरूलाई परामर्श पाइन्छ भन्ने खालको 1166 नम्बरको हेल्पलाइन बाट पनि सेवा प्रसारण भइराखेको छ। र विद्यालय स्तरमा जनचेतना कार्यक्रम मार्फत पनि मानसिक स्वास्थ्य सूचना प्रवाह गर्ने मिलाएको छ। अनि मनको कुरा गरौँको नाराबाट हामीले मानसिक स्वास्थ्य सचेतना अभियान 2082 सञ्चालन गरेका हौँ। मङ्सिरको 24 गतेदेखि उक्त अभियान सुरु भयो र सञ्चार माध्यमबाट 22वटा भाषामा, नेपालीमा मात्रै नभएर 22वटा भाषामा पनि ती प्रसारण भइरहेका छन्। र 800 जनाभन्दा बढी विद्यालय नर्सहरू मार्फत पनि मानसिक स्वास्थ्य सचेतना, सेवा उपभोग र सामाजिक स्वीकार्यता वृद्धि गर्ने क्रियाकलापहरू क्रमशः रूपमा अगाडि बढिराखेको छ। यसको लागि पनि म राधिका म्याडम हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो स्वास्थ्य शिक्षा सूचना संचार केन्द्रका प्रमुख लगायत हाम्रो मानसिक स्वास्थ्यका डाक्टर पोमा लगायत इपिसिडीका सम्पूर्ण टिम जसले यसलाई अगाडि बढाउनु भएको छ मानसिक स्वास्थ्य, उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।